आशा दिदीहरू उहाँ हुनुहुन्छ, हजुर उहाँ दाता हुनुहुन्छ।
हजुर
अनि आज हिजो असार 8 गते पनि अस्मिता बहिनी हेडकुक भयो गयो, अनि लक्ष्मण भाइ भएको हो, लक्ष्मण भाइ।
हजुर, हेड कुक उहाँ। ए हजुर,
मिठो नलाग्ने मान्छे।
है, त्यही भएर हेल्दी हुनुहुन्छ तपाईँ।
म हेल्दी पनि छु, मोटो छु, जे कुरा पनि खान्छु म, होइन।
अनि तपाईँले पैसा खायो भन्दा रिस उठ्दैन तपाईँलाई?
त कसम किन रिस उठ्दैन? त्यो भयो भने त म त भोलिदेखि आउँदिनँ कसम।
एकछिनमा भन्दा नि हुन्थ्यो। अनि लु, यहाँ चाहिँ अब श्रमदाताहरू खाना बस्छ। हुन्छ हजुर, खाना खाँदै हुनुहुन्छ। काम गरिसकेपछि, श्रम गरिसकेपछि खाना त खानुपर्छ नै पक्कै पनि। यस्तो मिठो स्वादिलो खाना छ, मिठो छ। लु खाना आयो, ल ल ल, तातो तातो।
आज पौडी खेल्दै जानु भाइ।
770 पुग्यो होला आज त, 59 मात्रै थियो कि 770 पुग्यो होला।
ए ल मार्यो है यो भाइले पनि। अर्को पौडी खेल्ने भाइ आउँदैछ, पौडी खेल है मजाले नै।
ल माछा पौडी खेल्दैछ है त्यहाँ
ल कान्छा मजाले पौडी खेलेर जाऊ।
हुन्छ
हाम्रो समीर भान्जाको लु थालमा माछा भात
ल, एकदमै यहाँ माछासँगको खाना यति बेला आइपुगेको छ।
अब यहाँ माछासँग खाएको छ होइन, माछाको पनि पैसा लाग्छ भन्छ होला होइन, भन्दै गर खाइदिने हो।
दामी। खाने हो होइन त, भन्दै गर्छ खाँदै गर्ने हो।
माछा खाना कति पर्छ होइन, त्यो पनि ब्लेम लगाउँछ होला।
समला बहिनी भनिहाल्नु सक्यो।
खाना दादाहरू ल खाम है।
एकदम दामी, राम्रो खाइयो, एकदम राम्रो।
हो दाजु,
दाताहरूलाई धेरै धेरै धन्यवाद।
हजुर दाजु, ल नमस्ते। हुन्छ दाजु सबैजनालाई ल यहाँ भन्नु पर्यो दाजु, नलमाउनु अहिले एकछिन।
आज माछा खाना मिठो भयो होइन त? हो, दाल पनि पर्दैन क्या होइन?
आज त्यही भएर अलिक टाइम पनि लाग्यो भएन, अहिले किनेर फेरि किनमेल गरेर आएको। ढुक्क हुनु न सालीहरूमा किन हुँदा त ध्यान दिएर खट्ने हो क्या, तपाईँहरू पनि बेसरी खट्नुहुन्छ नि त होइन, त्यही भएर
हो, त्यही त। ल समला बहिनी, आजको श्रमदानमा जुन खानाको सहयोगीदाताहरूको को हुनुहुन्छ एकताल भनिदिनुहोस् न।
यहाँ दाताको नाम पनि हवस् होइन, यहाँ टिएलओको पहिला भन्नु पर्यो है अहिले चाहिँ।
हस्, हुन्छ,
यस ल नमस्ते सेवारो, नमस्ते सबैजना दाता श्रमदाता हाम्रो सबैजनालाई।
नमस्कार। हजुर
आजको दाता चाहिँ हिजोदेखि भन्नु पर्दैन, आजको दाता आसनाहरूबाटै, अनि त्यसमा फेरि यहाँ पढ्नु पर्ने।
हजुर
आजको दाता हुनुहुन्छ उहाँ नारायणपथ निवासी हाम्रो मामा चाहिँ देवबहादुर हङ्गाम लिम्बू, लालकुमारी हङ्गाम लिम्बू, छोरा बुहारीहरू इन्द्र हङ्गाम लिम्बू, आशा राई हङ्गाम लिम्बू, अनि सुरेन्द्र हङ्गाम लिम्बू, इन्द्र हङ्गाम लिम्बू, अनि सुरेश हङ्गाम लिम्बू, कृष्ण हङ्गाम लिम्बू, सबै परिवारबाट चाहिँ स्वर्गीय रनमाया हङ्गाम लिम्बूज्यूको एक वर्षीय तिथि असार 2 गते परेको हुनाले उहाँको सबै परिवारबाट स्मृति होइन, रनमाया आमाको स्मृति स्वर्गीय आमा पितृको नाममा चाहिँ 1 लाख, सबै परिवारबाट 1 लाख दिनुभएको थियो असार 2 गते।
हजुर
आशा दिदीहरू उहाँ हुनुहुन्छ, हजुर उहाँ दाता हुनुहुन्छ।
हजुर,
अनि आज हिजो असार 8 गते पनि सम्पूर्ण श्रमदाताहरूले खाना हिजो उहाँबाट नै आशा दिदीहरूकोबाटै भयो। अनि फेरि त्यसमा आज पनि उहाँहरूकैबाट यो माछाहरू जति छ सब्जी भेजिटेरियन सबै चाहिँ आज आशा दिदीहरूकैबाट हो, उहाँहरूबाट हो।
ए ए
अनि फेरि चामलहरू चाहिँ चामल चाहिँ टिएलओबाट अस्ति असार 3 गते, असार 4 गते चाहिँ टिएलओ विशालपथ तथा बुढा सुब्बा बगैँचा लाइन धरान 10बाट चाहिँ चामल 4 बोरा 25 केजी, 25 केजीको 4 बोरा, तेल 2 कार्टुन, नुन 5 केजी, वाइवाई 4 कार्टुन, बिस्कुट 1 कार्टुन, दही 40 लिटर दिनुभएको थियो अस्ति असार 4 गते दिनुभएको थियो। अनि त्यस दिनै उहाँहरूले नै श्रमदाताहरूलाई 40 लिटर दही दिनुभयो, 1 कार्टुन बिस्कुट, वाइवाई 3 कार्टुन उहाँहरूलाई नै जिम्मा दिए, खाजाहरू दिनुभयो। अनि 1 कार्टुन चाउचाउ छ होइन यहाँको। अनि आज चामल उहाँहरूको 3 बोरा पाक्यो, उहाँहरूको तेल उहाँकै भयो, नुन उहाँहरूकै हो। अनि त्यति हो उहाँ दाताहरूबाट। अझै चामल छ होला घरमा 1 बोरा जति अझ स्टोरमा छ हजुर।
हजुर, स्टोरमा राख्नु भएको छ।
अनि आज र हिजो चाहिँ आशा दिदीहरूको हिजो सुँगुरको मासुहरू थियो, भेजहरू हिजै देखिसक्नुभयो होला।
हजुर।
आज माछा, अझै माछा 45 55 57 60 नै केजी भन्दा पनि भयो, 57 अघि 45 केजी, अहिले 7 केजी, 45 46 67 48 49 50 51 52 केजी माछा, 52 केजी माछा।
52 केजी।
अब एक एक हिसाब गर्नु पऱ्यो नि होइन यहाँ।
ओहो।
अनि त्यसपछि ससेटको भयो भेजबाट नाना होइन, ससेट भेज ससेट टफु होला, टफु होइन त,
भेजबाट ससेट, टोफू। टोफू। अँ।
कतिले खानुहुन्न नि त। अनि भेज छ, अनि दालहरू त्यही हो। अनि उहाँ दाताहरूलाई सबैजनालाई मुरी मुरी धन्यवाद।
ए
अनि जति छ हिसाब किताब हिजो र आजको गरी के कति हिसाब हुन्छ, अलिअलि पैसा उफ्रिन्छ जस्तो मलाई चाहिँ मनमा छ होइन। उड्यो भने फेरि अर्को पटक पनि हामी गर्छौँ त्यसरी। हजुर
आज चाहिँ कतिजनाको एस्टिमेट गर्नुभयो समला बहिनी?
आज भाउजू यति नाना यति उति भएन, 200 माथिकै गरेको, आज लगभग 300 जति नै होला जस्तो लाग्यो माछाहरूले अनुसार चाहिँ 300।
है 300 जना जतिलाई चाहिँ खाना भयो आजको है।
हजुर हजुर इस्टिमेट भन्नाले अब जति आउनुहुन्छ, सुरुमा चाहिँ 45 केजी माछा भयो, अनि त्यो 4 केजी भयो भेज ससेट भएको होइन। अनि त्यसपछि नपुगेको ल्याउँदैछौँ, किन्दै ल्याउँदैछौँ सलादहरू।
ए हजुर
यति यति उति चाहिँ भन्नु सकिँदैन रहेछ किचनमा नाना, कहिले धेरै कहिले थोरै होइन, दिने अनुसार पनि भर पर्छ है।
हजुर।
अब किनभने उहाँहरू धेरै खट्नुहुन्छ, अब आजको खट्ने जति श्रमदाताहरू चाहिँ बेसरी खट्ने नै हो उहाँहरू चाहिँ, भिड भएर शनिबारभन्दा खट्ने हुन्छ बढी, शनिबार चाहिँ धेरै श्रमदाता भइन्छ नि त।
हो हो।
तर चाहिँ मेन मेन चाहिँ खट्ने भनेको यो शुक्रबार जुन जुन हुन्छ नि साह्रै खट्नेहरू हुनुहुन्छ। त्यही भएर हामी चाहिँ किचनमा त्यो अनुसारकै मजाले गर्छौँ, किन काम धेरै हुन्छ नि त, गाह्रो काम हुन्छ। कहिलेकाहीँ दाईहरू धेरै खट्नुहुन्छ र एसटिएमहरू पनि ल भनेर यसो दाताको पैसा भयो भने दिन्छु पनि।
हो हो। आज किचनमा कति जना खट्नुहुन्छ समला बहिनी तपाईँहरू?
खट्नेहरू त म चाहिँ फेरि यति उति पनि हुँदैन नाना, हुन्छ।
10-15 जना हुन्छ?
अनि छेमाहरू पनि आउनुहुन्छ, मेरोमा चाहिँ टिम हुँदैन, जो आएर पनि सघाउनुहुन्छ, बुढापाका पनि सघाएर पनि हुन्छ।
हजुर। ए अँ,
म चाहिँ 15-20 जना चाहिँ हुन्छ किचनमा।
कम्तीमा 15-20 जना चाहिँ श्रमदान गरिराख्नु हुन्छ होइन त्यतिले।
हजुर हुनैपर्छ, हुनैपर्छ हजुर, किनभने सपिङमा म कुदे कुदेकै हेडकुकमा हुनु पऱ्यो, काटकुटमा हुनु पऱ्यो, लेबलदेखि लिएर हेडकुकदेखि सबै हुनु पऱ्यो।
हजुर।
किचनमा पनि म्यानेजमेन्ट भएन भने राम्रो हुँदैन। सबैजना यहाँ चाहिँ किचनमा चाहिँ होल सबै खट्ने आमा दिदी बहिनी सबैजनाको योगदान छ। हजुर अस्मिता बहिनी हेडकुक भएको अनि लक्ष्मण भाइ भएको हो, लक्ष्मण भाइ, अनि फेरि यहाँको कर्मचारी भाइले पनि सघाउनुहुन्छ होइन, सबैजना मिलेरै छ नाना।
अस्मिता बहिनी। हजुर, हेड कुक उहाँ। ए हजुर। हजुर,
अनि हामी चाहिँ हेल्परमा, काटकुटमा, छेमा आमा सबैजना हजुर सबैजनाको महत्त्व छ किचनमा चाहिँ।
सबैजना हुनुहुन्छ। आजको खानाको चाहिँ दाता जो श्रमदाताहरूले चाहिँ कस्तो के भन्नुभएको छ, तपाईँको कानमा कस्तो प्रतिक्रिया आयो
कस्तो अब के भन्नुहुन्छ भने अहिलेसम्म ठिक मिठो छ बहिनीको, आजको मिठै छ भन्नुभयो होला, उहाँहरूलाई नै सोध्नुपर्छ होला नाना चाहिँ।
आजको चाहिँ बेस? किनभने आज चाहिँ फरक स्वाद दिनुभयो नि त तपाईँहरूले होइन खानामा, माछा खानुभयो।
हजुर हजुर आज चाहिँ माछा, त्यही भएर अलिक टाइम पनि लाग्यो, माछा तार्नु पऱ्यो, अनि ग्रेभी बनाउनु पऱ्यो होइन। अनि श्रमदाताहरू तर अघिदेखि नै भोकाउने जस्तै आउँदै खाँदै जानुभएको छ।
हजुर।
कहिलेकाहीँ अब ग्रेभी नपाए पनि ऊ दाल तारेको माछा दिएकै छौँ, पुऱ्याएकै छौँ।
ए ए त्यसरी पनि खानुपर्छ।
हजुर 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 सुरुदेखि नै कर्म भाइहरू त्यो दोर्जा चढाउने भाइहरू भोकाएर आउनुभयो। म चाहिँ आइसकेपछि चाहिँ उहाँहरू आइसकेपछि चाहिँ भोक लागेर आउनुहुन्छ नि त, भोकाएपछि चाहिँ दिनुपर्छ भन्छ, जे छ जे पाक्यो त्यो।
हो हो।
अनि बिहान 6 बजी खट्नुहुन्छ नि त, अनि मेरो चाहिँ 10 बजी 11 बजीदेखि चल्छ खाना चाहिँ।
हजुर। ए अँ, पाक्ने बित्तिकै सुरु भइहाल्छ।
मेरो साथीले सुरु अब आउनु भएपछि कसरी छैन भन्नु, भोकाएर आउनु भएको हुन्छ।
हो हो
अनि दादाले दिनुभएको पैसाहरू हुन्छ, अब त्यो उफ्रिनुभन्दा श्रमदाताले खानुभएकै राम्रो लाग्छ। तेरो मलाई आनन्द लाग्छ, घर पुग्यो भने मजाले खानु, उहाँहरूले खानुभयो भने, आफूले दिनु पायो भने अब पितृहरू पनि खुसी हुनुहुन्छ।
हो।
पितृको नाममा कति आएको हुन्छ पैसा, कति बर्थडे पार्टीमा होइन, अनि पितृहरू पनि खुसी हुन्छ।
हो।
तर हिजो पनि क्या ठ्याक्कै यहाँ आशा नानाहरूको सासूकोमा दिनुभयो, रनमाया छेमाकोमा ठिक्क खाना चलायो, फेरि बिचमा पानी पर्ने रुकिने क्या, राम्रो खुसी हुनुभयो होला।
हजुर। अँ।
आज पनि त्यही भयो, अनि शीतल पनि भइरहेको छ नि त।
हजुर। हो हो हो
उहाँको आमाको रनमाया हाङगाम लिम्बू छेमाको आत्मा स्वर्गमा खुसी हुनुभएको जस्तो लाग्यो।
हो।
शीतल पनि भइरहेको छ नि त होइन। हिजो र आज गर्मी पनि छैन, पानी परे पनि ठ्याक्कै रह्यो के रह्यो।
हो। खाना खाने बेलामा चाहिँ रह्यो होइन त, आनन्दले सबैले खाँदै हुनुहुन्छ।
हजुर हजुर ल धन्यवाद तपाईँहरू सबैजनालाई, पत्रकार भाउजूहरूलाई, बहिनीहरू सबैजनालाई।
हुन्छ, हस्, धन्यवाद धन्यवाद।
हुन्छ, हस् हस् धन्यवाद।
र उहाँ चाहिँ मलाई
राङत्रुङ मनमा पाएको छैन रहेछ। अनि हामी पहिले इलाकामा पनि परेको थियौँ क्या डिस्केस, त्यस्तो एकपटक इलाकामा चाहिँ के भन्छ 17 काण्डमा परेको थिएँ, म पनि डाइरेक्टली मान्छे, भाइ पनि डाइरेक्टली। अनि त्यसपछि कुरा मिलेको थियो, मिलेको पनि थियो। अनि अघि त्यही त भने भाइ अब त्यसो त्यस्तो भयो, अनि दिदी म पनि तपाईँ जस्तै हो, म जस्तै हो भनेर कुरा भयो। राम्रै प्रतिक्रिया दिनुभयो। म पनि के भन्यो भने तपाईँहरू यसरी मिलेरै मेरो साहबसँग श्रमदान गर्नुहोस्, कति राम्रो कति खुसी छौँ भन्ने कुरा भयो। हुन्छ भन्नुभयो। त्यहाँका कागजपत्रहरू बनाए आयो, जस अप्ठ्यारो छैन, त्यो खुसी लाग्यो। प्रतिनिधिहरू आउनुभयो भने मेयर साहबसँग हात मिलाएर काम गर्नुभयो भने हामी सबै जनता खुसी नि। अनि अर्को सालतिर उहाँहरूले पनि भोट दिँदा भइगयो त, होइन र? जुनै पार्टी भए पनि व्यक्ति राम्रो हुनु पर्यो, अनि पार्टी भन्दा पनि देश ठुलो हो। त्यही हो म भन्नु चाहन्छु। भाइसँग पनि कुरा भयो, उहाँलाई चाहिँ अब सर भन्दिनँ कि किन अफिसमा जाँदा सर भन्नुपर्छ, फिल्डमा अब हामी भएपछि चाहिँ भाइ नै भने उहाँलाई।
कुरा भयो होइन? ए हजुर हजुर, ल हुन्छ, धन्यवाद।
हजुर, जस राम्रो राम्रो कुरा भयो, हजुर खुसी लागेको छ।
राम्रो कुरा भयो है, धन्यवाद।
हजुर धन्यवाद। हजुर।
र श्रमदाताहरूले यहाँ खाना खाँदै र खाना खाइसकेपछि यहाँ चाहिँ भाँडाकुँडा धुने ठाउँ पनि यहाँ रहेछ। चेक भयो खाना, दामी भएन खाना। ल ए हिजो र आजको नि दुई दिनको दाता आज ल
फेरि आउनु भएछ। हजुर,
नबोल्ने। हजुर, अनि आजको
कस्तो लागिरहेछ? आफै दाता, आफै श्रमदाता, आफै अहिले आफ्नै हातले बाँडिरहनु पर्छ फेरि।
एकदम खुसी लागिरहेछ मलाई चाहिँ होइन। हजुर हजुर, पकाएको पनि हामीले होइन, एकदम खुसी खुसी भएर दिएको हो कि मैले। यो चाहिँ मेरो सासूको एक वर्षको पुण्य तिथिको लागि दिएको हो, ह्याप्पी खुसी भएर दिएको हो।
खुसी भएर दिनुभयो।
हजुर, मासु भात भन्नुहुन्छ, खुसी साथ दिएको। आउनुहोस् तपाईँहरू पनि होइन, मासु भात यो यताउता भन्नुहुन्छ, आउनुहोस्, श्रम गरौँ मिलेर होइन, सबैजना मिलेर जाउँ भन्छु म चाहिँ। सबैले मेयर साहबसँग सबैजना मिल्नुपर्छ, हाम्रो वडा अध्यक्ष, उपमेयर सर होइन, सबै हामी त हामीले उहाँलाई जिताएको हो नि त भोट दिएर, उहाँहरू आउनुपर्छ, त्यसरी उयो गर्ने होइन।
हजुर हो
त्यही भएर म चाहिँ एकदम खुसी साथ दिनु, एकदम मेयर साहबको भिजन, मेयर साहबको काम देखेर श्रमदाताहरूलाई चाहिँ दिएको मैले चाहिँ एकदम खुल्लाम खुल दिएको होइन।
है
हिजो आज मात्रै होइन, अस्तिदेखि दिइरहनु भएको छ होइन?
हजुर हजुर, दिएको, दिँदैछु, अझै पनि दिन्छु होइन, जति सहयोग दिनु पर्यो नि त।
हजुर हो हो हो।
यो सहयोग दिँदा, यो दिँदाखेरि चाहिँ कस्तो तपाईँलाई आनन्द कस्तो
हजुर, एकदम आनन्द नानी, मलाई त एकदम आनन्द आनन्द एकदम आनन्द भएर दिएको।
अनि श्रमदाताहरूले जसरी खाइदिनु भएको छ मिठो मानेर होइन त?
हजुर, एक मिठै भयो भन्दै हुन्छ, हिजो पनि मिठो भयो भन्नुभयो, आज पनि एकदम खुसी छु म त्यहाँ चाहिँ, एकदम खुसी लागेको छ श्रमदाताहरूले यसरी भन्दाखेरि होइन, अब मिठो छ तपाईँहरूले यस्तो गर्नु, खुसी छु, खुसी लाग्यो।
हजुर, तपाईँले पहिला पहिला यो किसिमको चाहिँ भनौँ न सहयोग गर्नुभएको थियो थिएन पहिला, यो श्रमदान अभियान भन्दा पहिला?
गरेको थिएँ। पहिला चाहिँ यो ठिक्क यही मेरै ड्रेन अगाडि चाहिँ यही निर्माण हुँदाखेरि चाहिँ मैले यहाँ सुरु हुँदाखेरि नै खुवाएको थिएँ।
ए हजुर
त्यो चाहिँ हामी परिवार होइन, आफ्नै घरभित्रले खुवायौँ, अनि यो पनि खुवायौँ, अहिले यो पनि दिएको हो, त्योभन्दा अगाडि पनि दिएको थिएँ मैले, यहीँ खुवाएको थियौँ।
हजुर, ए ए यहीँ चाहिँ ए धन्यवाद।
हजुर हजुर, एकदम खुसी भएर दिएको मैले चाहिँ।
काम आफ्नै ठाउँमा होइन?
आफ्नै घर अगाडि भइरहेछ त होइन, श्रमदाताहरू उहाँ टाढो टाढोबाट दिन्न त, किन नदिनु त? त्यही भएर आज मैले माछा खुवाइदिनु भनेको समला बहिनीलाई होइन, राँगाको मासु खुवाऊँ भन्दै थिएँ, फेरि कतिले खान्न भन्नु अब मिल्दैन नि त, खानुहुन्न, अब कसैलाई एलर्जी के भन नि, त्यही भएर माछामै गएर हामीले चाहिँ माछा दिएको, खुसी यसरी हो क्या।
अँ अँ एलर्जी मासु ठिक छ। अँ मासु चाहिँ ठिक छ होइन त?
हजुर हजुर बुहारी, ल धन्यवाद, ल एकदम खुसी भएर दिएको।
हस् हस्, धन्यवाद धन्यवाद। ए हुन्छ।
कामै नगर्ने गरी त परेको छैन होइन।
आम्मा गजबले चाट्नुभयो त हौ, मिठो भयो आज।
अघि चाहिँ आउनु पर्छ नि हड्डीको बेलामा काँडा
ए हो, काँडा अड्किन्छ भन्नुभयो
म त खानेकुरामा केही पनि नमिठो नलाग्ने मान्छे।
है, त्यही भएर हेल्दी हुनुहुन्छ तपाईँ।
म हेल्दी पनि छु, मोटो छु, जे कुरा पनि खान्छु म होइन।
अँ
अब यति मिठो चिज त नखाने कुरै भएन नि त।
पुरै भएन,
अघि चाहिँ आउनु पर्थ्यो, अघि मजाले टोक्नु भयो त्यो।
म त साह्रै मिठो गरी
साह्रै मिठो खानुहुन्छ है उहाँले चाहिँ। ल मिना काम गरेपछि भोकाइन्छ, भोकाएपछि होइन खाना त कम त मिठो हुन्छ
मलाई त जे कुरा मिठो लाग्छ। आज त नि यति मिठो
हो त नि, खानुपर्छ त नि।
त।
प्रत्येक त्यो डिसहरू नि, माछाको करी पनि त्यतिकै मिठो होइन।
मिठो छ, दामी छ।
त्यो अर्को हुन त माछा पनि भेजै हो, अन्त त्यो अर्को त्यो एउटा अघि सुरुमा आएर चाखेको कि त्यस्तै मिठो
अँ हजुर,
पनिर हौ,
पनिर
पनिर हो।
पनिर
होइन टोफू, टोफू हो त्यो चाहिँ, टोफू बनाएको। अँ मैदा टोफू हो।
मैदाको पनिर हो क्या।
मैले त्यो पहिलोपल्ट यति मिठो खाएको आज।
टोफू मिठो हुँदो रहेछ है।
फर्स्टचोटि हो, सबभन्दा राम्रो यो पनिर, मैदाको पनिर।
अनि यहाँ चाहिँ हाम्रो यो खानेपानी ट्याङ्कीको कर्मचारी होला सायद होइन, उहाँले पकाउनु भएको अरे कि
हजुर,
ए
यस्तो मिठो थिएन।
कस्तो मिठो है।
कस्तो मिठो बनाएको है।
म त एकदमै खुसी लागिरहेछ क्या सबैतिरबाट होइन।
हजुर, सबैले सहयोग गरिराख्नु भएको छ होइन?
सबैले सहयोग गरिराख्नु भएको छ। अहिले जनदाताहरू एकदमै जुटिराख्नु भएको छ, स्थानीयहरू एकदम सकारात्मक हुनुहुन्छ होइन।
अझै 5,05,000 उठिहाल्यो।
हजुर, आज हेर्नु त नारायण पथमा 5 लाख रुपियाँ डोनेसन भयो आजै
अनि
5,05,000
मात्रै,
5 लाख
हौ।
5,05,000 होइन त?
अहिले हाम्रो
कस्तो
अझै अर्कोले कसले दियो 17,000 पनि
त्यहाँको टिएलओको अध्यक्ष अथवा त्यहाँको होइन अध्यक्षसँग सोधेको, उहाँहरू अझै पनि कलेक्सन गरिराख्नु भएको छ अरे, अझै ल्याउँछौँ हामी भनेर।
हजुर हजुर, अन्त
हाम्रो चाहिँ बाढीले होइन पुरा झाडी भइसकेको चाहिँ त्यो सडक, अनि मेयर आउनुभयो, हामीलाई त भगवानै आए जस्तो भइरहेछ भनेर लाखौँ दिइराख्नु भएको छ,
अनि पुरा नि हाम्रो उता पुरा झाडी भइसक्यो।
हजुर,
खुसी भइराख्नु भएको छ।
तर जे होस् हाम्रो अध्यक्षले पनि
पैसाहरू उठेको उठेको यो हो नि त एकता भनेको त होइन।
हो हो,
राम्रो गर्नुभएको छ अहिले, विवेक राईले पनि
हजुर हजुर
हजुर होइन, चेक गर्नुभएको छ।
अहिले निकै निकै आउनु भएको छ।
अनि
अहिले त राम्रो
जस नारायण पथको टोलवासीहरूकोमा पनि एकदमै सकारात्मक मात्रै सोच मात्रै होइन कि सहयोग गर्ने हातहरू पनि कति मजाले होइन अगाडि बढिराखेको छ कि।
एकदम के अरे एउटा भनाइ छ नि, अब त्यो भजन गाउने ओठभन्दा सेवा गर्ने हात देऊ भन्ने छ नि त होइन।
गर्नु पऱ्यो नि सहयोग त हौ।
हो
सेवा जक्क हात चाहिँ खोलिहाल्नुपर्छ क्या, मुठी चाहिँ।
हो,
अब त्यो विचार गर्दा यता गर्दाखेरि आज समयहरू परिवर्तन भएर कहाँ पुग्छ पुग्छ होइन। यति बेला ठक्क गर्ने बेलामा चाहिँ यी सहयोगी हातहरू चाहिँ खोलिहाल्नुपर्छ।
खानुहोस् है,
भोलि भन्दा भन्दै भोलि गर्छु भन्दा भन्दै
हो
भोलि भन्दा भन्दा कहिले कहिले।
त्यो समय नआउन सक्छ। यहाँ त सहयोग गर्नु पाउने पनि यो चाहिँ एउटा गोल्डन अपर्च्युनिटी जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो, सही हो।
अब यस्तो माहौलमा पछि म 50 लाख गर्छु भने त कहाँ लगेर गर्ने,
अब
कहाँ गर्नु, काम
ठाउँै हुँदैन।
हामी यस्तो
सकिसक्छ होइन त, समय सक्छ।
समय सकिसक्छ अनि कहाँ गर्ने होइन।
हो,
यही बेला चाहिँ तपाईँहरूले आफ्नो समयलाई चाहिँ यो राम्रो कामलाई चाहिँ ग्र्याब गरेर अगाडि आउनु होला, सबैजनाले हात फुकाउनु होला
नारायण पथको टोलवासीहरूलाई अहिले त जमझम भइरहेको छ, अब सुनसान हुन्छ अब।
हस्, धन्यवाद नाना।
होइन।
अब बानी भएछ क्या पुरा।
लु हो दाजुलाई
ओ माछा आयो, माछा भात आयो, आयो आयो हाम्रो दाजुको थालमा।
ल thank you thank you. ओहो, आजको खाना हेर्दा नि हो त, आज हेर्दा नि थुक
वा, माछा त पौडिँदैछ त दाजु झोलमा।
अनि
आइसक्यो क्या।
चटनी लिनु भएन? चटनी लिनु भएन?
चटनी त पिरो न पिरो छ नि त, खानुहुन्न होला।
होइन नलिए म कहाँ लिनु, होइन म नलिने परेँ कि।
चटनी ओभर पिरो छ।
हो ल, भात मिठो भयो आज नानाहरू? मिठो छ है, मिठो छ है आज माछा भात।
स्पेसल मलाई पनि खुसी लाग्यो।
अलिक फरक स्वाद पाइयो होइन त नाना आज है?
स्वाद छ, एकदम मिठो छ। उहाँहरूलाई भान्सेहरूलाई भन्नु
भान्जीहरूलाई धन्यवाद है। यस्तो गलेर आएको हुन्छ होइन, भोक लागिरहेको हुन्छ, यस्तो मिठो खाना पाउँदा त आनन्द भयो।
हजुर आनन्द जे होस्। आज मही अथवा दही के दिनुभएको थियो त्यो पनि एकदम मिठो, एक राति दही जस्तै लाग्यो।
है है है,
गाउँमा हामी खाने बानी कहिलेकाहीँ खान्थ्यौँ बाल्यकालमा, त्यो एकदम गाउँघरको अर्ग्यानिक उयो माछा पनि मिठो लाग्यो।
अर्ग्यानिक खानु पाइयो होइन। हुन्छ, हस् हस्। यो खानाको लाइनमा हुनुहुन्छ हाम्रो श्रमदाताहरू अहिले, उहाँ थाल लिएर वेटिङमा हुनुहुन्छ। आज चाहिँ सबैजना आउनु भएको एकैचोटि, अब सबैजना एकैचोटि होइन, ठिकै हो। यहाँबाट खाना लानु भन्दा सेली जान्छ, यहीँ ठिकै तातो तातो खाना पाइन्छ नि त होइन। लु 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 निस्क्यौँ अब खाना खानु। ल
म त गएँ।
नमस्ते। भेना मिठो?
ए भेनाले भात खाएको हो। ल ल,
हजुर, भेनाले भात खानुभएछ यहाँ। यी हो माछाको टाउको र
माछाको टाउको, काँक्रा है।
आज भेनाको बुद्धि आउने भयो माछाको टाउको। अनि भेना बिहानै आउनुभएको हजुर काम गर्नु?
म बिहानै
बिहानदेखि आउनुभएको। हिजो पनि आउनु भएको थियो नि?
हिजो आइन, अस्तिको दिन चाहिँ
ए हिजो आउनु भएन। ए अस्ति शनिबार चाहिँ ढुङ्गा टिप्न जानुभएको थियो हजुर।
टिप्नु गयो हिजो आइन।
अनि हिजो छुट्टी गर्नुभयो नि, आज आउनुभयो। अनि कतिको काम गर्दै हुनुहुन्छ त भेना?
आज गरियो बिहानै 4 टिप्पर चाहिँ माटो उठाएको हामीले नै हो।
हजुर है हजुर।
बिहान त मान्छे थिएन नि त,
ए बिहान मान्छे कम हुँदाखेरि चाहिँ राम्रो दाउ पऱ्यो काम गर्नलाई।
देख्नुभयो होला नि बेलुका कसले हाने।
हजुर पुरै दाउ पर्दै थियो हाम्रो भेनाको। ल काम गरिसकेपछि माम मिठो भएन?
ए माम खाइँदैछ, काम पछिको माम खाइँदैछ,
काम पछिको माम हाम्रो भेना। ल नियमित श्रमदाता हुनुहुन्छ हाम्रो भेना,
दुईचोटि आइन्छ नै।
हप्तामा एक दुईचोटि आउनुहुन्छ। ठिकै छ, आफ्नो काम पनि त हुन्छ होइन, काम व्यवहार हुन्छ।
आफ्नो पनि गर्नु पर्यो, रेस्ट पनि हुनु पर्यो होइन, गर्न सकिँदैन नि त।
हो हजुर हुन्छ, खाना खानु भेना।
नारायण पथमा उठो बहिनी हो होइन आज होइन।
अनि के दा एउटा कुरा क्या तपाईँलाई मैले भन्नु खोजेको, अनि तपाईँलाई चाहिँ पैसा दियो त,
अरे कसम होला पैसा दियो भने त कसम होला, त्यसरी बाँड्ने उयो भने त कसम हो।
अनि तपाईँले पैसा खायो भन्दा रिस उठ्दैन तपाईँलाई?
किन रिस उठ्दैन? त्यो त त्यो भयो भने त म त भोलिदेखि आउँदिनँ कसम।
टक्की टक दिनु मन लाग्छ नि होइन?
त्यस्तो भयो भने रिस उठ्दैन बहिनी, यहाँ कसले पैसा लिएको छ हौ?
अनि
त्यो त त्यो त कसैले पनि पत्याउँदैन। यो चाहिँ यिनीहरूले क्या जाल झुल गरेर के एउटा के गर्नु चाहिँ खोजेको।
अलिक अलिक जोस आओस् भनेर भएको भएन, अघि साइलेन्ट भएको थियो क्या।
तर यो अब यस्तो मिडिया उयोमा भइरहेछ, तर यो चाहिँ कसै जनताले पनि यो चाहिँ विश्वास गर्दैन। बरु उल्टै श्रमदानमा आउने दाताहरूले नै पैसा दिइरहेछ, श्रमदाताहरूले नै दिइरहेछ बहिनी पैसा। यहाँनिर अघि पनि होइन बहिनी, कति कति उयो यो त रेला कुरा होइन नि त बहिनी, यो रेला सोध्छ होला कि, यो त रेला होइन नि फेरि
रेला हो होइन।
होइन है दाजु,
होइन, यो त रेला होइन नि, यो त अस्ति रिस पनि उठेको, तर यो त कसले पत्याउँदैन, कसले लिएको छ हौ पैसा होइन।
तर ठुल्ठुलो मिडियाहरू प्रचार प्रसार भइरहेछ नि त।
ए यिनीहरू सबै उयो दलाली मिडिया भन्छु, त्यस्तो लेख्नेहरू चाहिँ मैले त भनिदिइ पनि रहेको छु, लेखिदिएको पनि छु। पहिला त्यो लेख्ने चाहिँ धरानमा आएर बुझेर अनि मात्रै लेख उयो भन्नु भनेर होइन।
फेरि दाइ चाहिँ फेरि सबैभन्दा धेरै ठुल्ठुलो ढुङ्गा बोक्ने दाइ हो क्या, अमरले फुटाउने पनि उहाँ हो।
अनि अब त्यो पैसा दिन्छ लिन्छ भन्ने चाहिँ बहिनी यो चाहिँ पक्का यो चाहिँ के भन्नु, खुट्टा तानेको भन्नु कि के भन्नु होइन।
खुट्टा तान्न छोडो बरु ढुङ्गा बोक्न आऊ।
बरु यहाँ बरु होइन, उनीहरूले त बोक्दैन पनि हो, उनीहरू त त्यहीँ बसेर डिजाइन बनाएर बोल्नेहरू मात्रै हो बहिनी। डिजाइन बनाउँछ कि अनि के गरौँ कसो बोलौँ भन्ने त्यही हो बहिनी, म चाहिँ यही भन्छु है होइन।
ल हुन्छ दाजु, धन्यवाद, thank you, धन्यवाद।
त्यही हो बहिनी, हस् बहिनी।
राणा हाम्रो